इसाई समाज लमजुङले आइतबार एक कार्यक्रमको आयोजना गरी लमजुङबाट प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा निर्वाचित सदस्यहरूलाई बधाई ज्ञापन गरेको छ। बेसी सहरको नवशान्ति एजी चर्चमा एक कार्यक्रमको आयोजना गरी सम्मान, शुभकामना तथा बधाई ज्ञापन गरेको हो। बधाई कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य निर्वाचित सभामा निर्वाचित सदस्य देवप्रसाद गुरुङले धर्मलाई राज्यबाट अलग राख्नुपर्ने बताउनुभयो। राज्य कसैको पक्ष र कसैको विपक्ष हुन नहुने उहाँले बताउनुभयो। आस्था र विश्वासको आधारमा कुनै पनि धर्म परिवर्तन गर्न पाउनु व्यक्तिको स्वतन्त्रता रहेको उहाँको भनाइ थियो।
राज्य भनेको सम्पूर्ण जनताको एउटा साझा संरचना हो, साझा सङ्गठन हो, चाहिँ साझा संस्था हो। त त्यो साझा संस्था चाहिँ कुनै नागरिक कुनै धर्मको एउटा धर्मको पक्ष लिने अर्को धर्मको विरोध गर्ने भन्ने चाहिँ हुँदैन चाहिँ। त्यो एउटा सबैको साझा मान्यताको रूपमा हुनुपर्दछ। त्यस कारणले राज्य चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर भनेका छौँ। दोस्रो कुरा, धर्म चाहिँ आस्था र विश्वासको कुरा, अङ्गीकार गर्ने कुरा जहाँसम्म छ त्यो अङ्गीकार गर्ने कुरा व्यक्तिको स्वतन्त्रता कुरा हो। त्यसैले नेपालको अहिलेको संविधानले धार्मिक स्वतन्त्रताको प्रत्याभूति दिएको छ। अहिलेको संविधानले धार्मिक स्वतन्त्रतालाई चाहिँ मतलब संस्थागत गरेको छ र राज्यलाई चाहिँ धर्मनिरपेक्ष राज्यको रूपमा घोषणा गरेको छ। त्यस कारणले गर्दाखेरि नागरिकहरूको निम्ति, जनताको निम्ति कुनै पनि धर्म अवलम्बन गर्न सक्ने स्वतन्त्रतालाई प्रत्याभूत गरेको छ। नेपाल बहुधार्मिक प्रकारको मुलुक भएको हुनाले, विविध धर्महरू भएको मुलुक भएको हुनाले चाहिँ बहुधार्मिक मान्यता अनुसार चाहिँ राज्य एउटा या अर्को धर्मको पक्षमा लाग्न मिल्दैन। त्यस कारणले राज्यलाई धर्मबाट अलग राखिएको चाहिँ छ। र नागरिकहरूको सन्दर्भमा जो कसैलाई पनि व्यक्तिको इच्छा, आकाङ्क्षा र आस्था अनुसार चाहिँ कुनै पनि धर्म अवलम्बन गर्ने स्वतन्त्रता छ। त्यस कारणले कुनै पनि धर्म अवलम्बन गर्ने नागरिकहरूको सन्दर्भमा सबैप्रति समान प्रकारको व्यवहार गर्नुपर्ने, समान प्रकारको चाहिँ भावना राख्नुपर्ने राज्यको दायित्व हो, कर्तव्य हो। त्यस कारणले मलाई लाग्छ अब कम्युनिस्टहरूको नेतृत्वमा बन्ने आगामी दिनमा कम्युनिस्टहरूको नेतृत्वमा या वामपन्थीहरूको नेतृत्वमा सरकार बन्दैछ, केन्द्र सरकार पनि बन्दैछ, प्रदेश सरकार पनि बन्दैछ। यो अहिले चाहिँ जो भएको निर्वाचन हो, यो निर्वाचनबाट तपाईँ आदरणीय जनसमुदायले मतदान गरेर हामीलाई विजय गराइदिनु भयो र तपाईँहरूप्रति धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
त्यसैगरी लमजुङ प्रदेशसभा कबाट निर्वाचित प्रदेशसभा सदस्य धनञ्जय दवाडीले धर्म व्यक्तिको हुन्छ, राज्यको हुँदैन, त्यसैले धर्मको नाउँमा कसैलाई काखा कसैलाई पाखा गर्न नहुने बताउनुभयो। राज्यले धर्मका हिसाबले, संविधानको हिसाबले कसैलाई पनि पक्षपात गर्न नहुने धारणा राख्नुभयो।
कसलाई कुन धर्ममा विश्वास राख्ने, कसले कुन धर्ममा आस्था राख्ने उसको स्वतन्त्रता कुरा हो। जसरी मान्छे स्वतन्त्र जन्मन्छ उसले आफ्नो विचार लिनका लागि स्वतन्त्र छ भन्ने मान्यतालाई स्वीकार्नु पर्दछ र हामीले यो कुरा स्वीकारेका छौँ। त्यसको द्वारा संविधानको कुरा स्वीकारिएको छ। यसले गर्दा राज्यले, संविधानले धर्मका हिसाबमा काखा र पाखा गर्नु मिल्दैन। त्यो कुरा सबैका निमित्त बराबर लागू हुन्छ। हामी देशका नागरिक भएका कारणले कोही चाहिँ शासक कोही चाहिँ शासित जस्तो हुन सक्दैन र हुँदैन भन्ने कुरा हामी सबैले स्वीकारेकै कुरा हो। यस कारणले तपाईँहरूका तर्फबाट इसाई समाजका तर्फले जे अहिले कदममा राख्नु भएको छ धेरै कुराहरूमा जानकार छु। मैले प्रतिनिधित्व गर्ने प्रदेश सभाका माध्यमबाट केही त्यस्ता निर्णयहरू गरिनुपर्ने परिस्थितिहरूमा त्यो सभाले अथवा त्यो सरकारले स्वाभाविक हिसाबले तपाईँहरूका पक्षमा त्यो निर्णयहरू गर्नेछन्। समाज वर्षौँदेखि एउटा जटिलता साथ गुज्रेर आएको छ। फरक खालको धर्म, फरक खालको संस्कार, फरक खालको रीतिरिवाजमा हामी हुर्क्यौँ। यसले गर्दाखेरि आफ्ना मूल्य मान्यताका कारणले एक आपसमा टकराव हुने कुरा स्वाभाविक हो। तर राज्यले त्यसमा संलग्नता जनाउन मिल्दैन। राज्यले सबैलाई बराबर अधिकार प्रदान गर्नुपर्दछ र सबैले त्यो अनुभूति प्राप्त गर्नुपर्दछ भन्ने ठान्दछु।
इसाई समाज लमजुङको अध्यक्ष सिलास गैरीको अध्यक्षतामा भएको कार्यक्रममा लमजुङ इसाई समाजका सल्लाहकार सदस्य रोशन राईले स्वागत गर्नुभएको थियो। बधाई ज्ञापनसँगै इसाई समाजले आफूहरूले भोग्दै आएको समस्या सहितको ध्यानाकर्षण पत्र समेत पेश गरेको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यलाई समाजका अध्यक्ष सिलास गैरीले ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो। कार्यक्रममा कोषाध्यक्ष प्रदीप कोइरालाले आफूहरूले भोग्दै आएको समस्याको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रमको सञ्चालन सचिव विष्णु भण्डारीले गर्नुभएको थियो।
प्रतिनिधि सभामा विजयी उम्मेद्वार नेकपा माओवादीका केन्द्रीय कार्यालय सदस्य देवप्रसाद गुरुङले सुशासन र राज्यको काममा सहज रूपमा लाग्न निजामती कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। आइतबार नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति लमजुङ र नेपाल राष्ट्रिय कर्मचारी संगठन जिल्ला कार्य समिति लमजुङले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै गुरुङले सो कुरा बताउनु भएको हो। निजामती कर्मचारी जनताको सेवक भएकाले पारदर्शी रूपमा काम गर्नुपर्ने उहाँले बताउनुभयो। जनताले दिएको जनादेशलाई आत्मसात गर्दै निर्वाचनका बेला आफूले राखेका प्रतिबद्धताहरू पूरा गर्दै अघि बढ्ने उहाँले बताउनुभयो। यो जनादेश वाम एकताको जनादेश हो। वाम एकताले मुलुक लालकिल्ला भएको छ। अबको 5 वर्षपछि लालकिल्ला मात्र होइन, मुलुकलाई समाजवादी आर्थिक रूपान्तरणको बाटोमा लैजाने उहाँले बताउनुभयो। प्रदेशसभा कमा विजयी नेकपा एमाले लमजुङका अध्यक्ष धनञ्जय दवाडीले जनताबाट पाएको विश्वासको उच्च मूल्याङ्कन गर्दै आफूहरूले राखेका बाचाहरू पूरा गर्ने बताउनुभयो। कुनै काम गर्नका लागि नेताको सिरानी हाल्नुपर्ने परिपाटीको अन्त्य हुने गरी काम गर्नुपर्ने उहाँको भनाइ थियो। दवाडीले विगत 20 वर्षदेखि जिल्लामै रहेर जनताको काम गर्दै आएको हुनाले यहाँको जनता र कर्मचारी सबैको समस्यालाई नजिकबाट नियालेको बताउनुभयो। त्यसकारण जनभावना बुझेर काम गर्ने प्रतिबद्धता समेत बताउनुभयो। निर्वाचनका बेला जनता माझ गरेको बाचाहरूलाई पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति लमजुङका अध्यक्ष कमल अर्यालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन नेपाल कर्मचारी संगठन लमजुङका अध्यक्ष शम्भु चापागाईले गर्नुभएको थियो। विगतको वर्षहरूमा झैँ यस वर्ष पनि पौष 12 गतेबाट राष्ट्रव्यापी फुटबल प्रतियोगिता हुने भएको छ। त्रिवेणी युवा क्लबले शनिबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी प्रतियोगिताबारे जानकारी गराएको हो। फुटबल प्रतियोगिता सञ्चालन गर्नका लागि प्रायोजक र सहयोगीहरूलाई पत्रचार भइरहेको क्लबका अध्यक्ष छविन्द्रजङ गुरुङले बताउनुभयो। खेललाई व्यवस्थित बनाउन विभिन्न उपसमितिहरू गठन गरी संयोजक समेत तोकिएको छ। यही पौष 12 गतेबाट सञ्चालन हुने 26औं त्रिवेणी कपको उपाधि विजेताले नगद रु 3 लाख पुरस्कार सहित मेडल र प्रमाणपत्र प्रदान गर्नेछ। त्यस्तै गरी उपविजेतालाई नगद रु 1,50,000 सहित मेडल र प्रमाणपत्र प्रदान गरिनेछ भने सेमी फाइनलमा प्रवेश गर्ने दुई टिमलाई नगद रु 50-50 हजार प्रदान गरिने क्लबले जनाएको छ। प्रतियोगिता अवधिभरको सर्वाधिक गोलकर्ता र उत्कृष्ट खेलाडीलाई नगद रु 15-15 हजार प्रदान गरिनुका साथै अनुशासित टिमलाई नगद रु 10,000 बराबरको ट्रफी र प्रमाणपत्रको व्यवस्था गरिएको छ। गत वर्ष 25औं रजत जयन्तीको अवसर पारी पुरा साइजको खेल मैदानमा फुटबल खेलाइएको त्रिवेणी क्लबले यस वर्ष पनि दर्शकको मध्यनजर गरी उत्कृष्ट तवरबाट खेल प्रदर्शनी गर्ने तयारी गरेको छ।